के हुँदैछ सन्तोष, मिस्टर सन्तोष?
एकदम राम्रो यात्रा भइरहेको छ, एकदम रमाइलो भइरहेको छ।
आज त सन्तोषको गीत सुनेको छैन, भरे भोलि सुनौँला ल।
हस् हुन्छ भाइ।
के छ अनि आज कतिको खुसी?
जिन्दगीको सबभन्दा अमूल्य चिज के हो रे?
अमूल्य चिज
जीवनको सबैभन्दा अमूल्य चिज असल गुण हो।
हो। अनि कुकुर किन खेद्नुपर्छ ल भन्दै एउटा कुरा।
कुकुर किन भेट्नुपर्छ भन्नुहुन्छ भने सकेसम्म त्यो कुकुरहरूले आक्रमण गरे नगरेको राम्रो होइन।
दर्शकवृन्द नमस्कार, तपाईहरुमाझ फेरि पनि म उपस्थित भइसकेको छु। विशेष गरी तपाईहरुले सामाजिक सञ्जालभरि देखिरहनु भएको छ होला, हाम्रो टिमले चाहिँ सन्तोश परियार भाइलाई चाहिँ कसरी उद्धार गर्यो, कहाँदेखि उहाँलाई हामीले उद्धार गरेर कस्तो अवस्थामा उहाँ अहिले हुनुहुन्छ भन्ने बारे तपाईहरुले सामाजिक सञ्जालभरि हेरिसक्नु भएको छ। सन्तोष परियारलाई उद्धार गरेको आज हामी 17 दिन जस्तो भइसकेको छ र 17 दिनमा उहाँको सुधार एकदम राम्रो भएको पनि राम्रो हुँदै आइरहेको तपाईहरुमाझ हामीले जानकारी दिँदै आएका छौँ। र आज 17 दिनपछि चाहिँ सन्तोश परियार भाइलाई चाहिँ हाम्रो टिमले र तपाईहरु सम्पूर्ण सहयोगी मनहरूले देश विदेशमा रहनुहुने हाम्रो नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरेर सपोर्ट गर्नुभएको छ। त्यसो भएको कारणले तपाईहरुलाई फेरि पनि म एकदमै मेरो मन मुटुदेखि चाहिँ तपाईहरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुले गर्नुभएको सहयोगले गर्दाखेरि आज सन्तोश परियारलाई चाहिँ हामीले काठमाडौँ उपचारको लागि लैजाँदैछौँ र आज हाम्रो टिमले चाहिँ सन्तोश परियारलाई चाहिँ काठमाडौँमा लैजानु हुँदैछ र उहाँको यात्रा एकदम सफल रहोस् र उहाँको उपचार पनि एकदम राम्रो होस् भन्ने म कामना पनि यहीँबाट गर्दछु। र उहाँको स्थिति अहिले कस्तो छ, कसरी उहाँ यात्रा गरिरहनु भएको छ भन्ने कुराहरू म तपाईहरुलाई भिडियोमा देखाउनेछु। त्योभन्दा अघि चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईहरुले यदि सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई इनबक्स गर्नुहोला र आफूले सक्ने सहयोग गरेर सन्तोष परियारको जीवनमा फेरि पनि तपाई हामी जस्तै उज्यालो र भविष्यमा के गरौँ भन्ने एउटा सोच भावनाका साथ तपाईहरुले पनि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गरेको छु। र आजसम्म सन्तोष परियारलाई हामीले एकदम राम्रो उहाँको मानसिकलाई अलिक फ्रेस हुने, उहाँको मेन्टललाई अझै पनि एकदम हाम्रो जस्तो बनाउने कोसिसलाई उहाँलाई बिहान बिहान हामीले एक्सर्साइज गराउने, मर्निङ वाक गराउने, फुटबलहरू खेलाउने यस्ता कुराहरू र विभिन्न डक्टरहरूमा पनि हामीले लगेर पनि उहाँलाई चेक जाँच गर्दाखेरि उहाँलाई एकदम थेरापी गर्दा पनि राम्रो हुन्छ भनेर कति डक्टरहरूले सल्लाह सुझाव दिनुभएको छ। र काठमाडौँ लगिसकेपछि र उहाँको डक्टरले के सल्लाह सुझाव दिनुहुन्छ त्यसपछि हामीले त्यो अनुसार चाहिँ उहाँलाई हामीले टु बी कन्टिन्यू उहाँको स्वास्थ्यलाई राम्रो हुन्छ, राम्रो गर्नको लागि चाहिँ हामी अगाडि बढ्नेछौँ र त्यसको लागि तपाईँहरूले पनि साथ सपोर्ट गर्नुहुन्छ भन्ने अपेक्षा गरेको छु। र सन्तोष परियार आज बिहानै काठमाडौँतर्फ लाग्नु भएको छ, हाम्रो टिमले उहाँलाई लगेर गइसक्नु भएको छ र उहाँको अहिलेको स्थिति कसरी यात्रा गरिरहनु भएको छ, उहाँ कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुराहरू तपाईँहरूलाई म सरस्वती देखाउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। हस्, नमस्कार।
काठमाडौँ होइन,
काठमाडौँ हिँडेको हस्पिटल होइन?
ह्यान्डसम हो।
कोसँग हिँडेको?
मेरो यस्तो पुरानो छ, भाइको यस्तो है, अहिलेको सन्तोषको पो हिरो टलक्कै टलक्कै टल्कियो।
आफै दाजुहरूसँग। ल दर्शक महानुभावहरू,
सन्तोष भाइ उपचारको लागि आज काठमाडौँ मुभ हुँदैछौँ। सो सन्तोष भाइ के छ हालखबर, ठिक छ? हामी काठमाडौँ किन जाँदैछौँ? उपचारको लागि।
यतिखेर गाइस हामी यो के भन्छ सिमल कटेजको फेदमा छौँ। अनि के हुँदैछ सन्तोष, मिस्टर सन्तोष?
एकदम राम्रो यात्रा भइरहेको छ, एकदम रमाइलो भइरहेको छ।
आज त सन्तोषको गीत सुनेको छैन, भरे भोलि सुनौँला ल।
हस् हुन्छ भाइ।
के छ अनि आज कतिको खुसी? खुसी छ?
खुसी छु दाजु।
ओके, अहिले हामी कहाँ जाँदा?
जिन्दगीको सबभन्दा अमूल्य चिज के हो रे?
अमूल्य चिज
जीवनको सबैभन्दा अमूल्य चिज असल गुण हो।
हो। अनि कुकुर किन खेद्नुपर्छ ल भन्दै एउटा कुरा।
कुकुर किन भेट्नुपर्छ भन्नुहुन्छ भने सकेसम्म त्यो कुकुरहरूले आक्रमण गरे नगरेको राम्रो होइन।
यो बस्ने दाई के थरियो लु ठ्याक्कै भन त उमेश। ए सन्तोष राई हो?
राई हो, राई। हजुर,
कुन राई परे जस्तो लाग्छ लु ठ्याक्कै यसो?
उमेश दाजु उही ठाउँमा राख है।
चामलिङ कान्तावा त्यस्तै।
चामलिङ भन्दा पर। ए
मिलो मिलो।
ल
ल, नेपालको अन्तिम राजा को?
अन्तिम राजा, अन्तिम राजा थाहा छैन दाजु।
एउटा यसो गीत थोरै सुनाउ न, म धेरै बेर पनि गाउन लाउँदिनँ भाइ, अलिक ठुलो भएपछि।
त्यो गीत त गाउन आउँदैन त्यो गीत।
एउटा जाइदियो भाइ ल।
ल जुन भयो।
ठ्याक्क गाइदिएको एउटा ल।
ल
यात्रा गर्दैछौँ आज काठमाडौँको यात्रा, त्यही भएर एकदम रमाइलो होस् भनेर है। ठुलो सरले गाउ।
कुन चाहिँ भन्नु?
कुन चाहिँ गाउने त ल?
यात्रा रहेछ जिन्दगी,
ए
म मरेको छैन, बाँकी छ सास।
यात्रा रहेछ जिन्दगी।
यात्रा रहेछ जिन्दगी एक्लै म हेरिदिन्छु,
जिन्दगी।
है।
ओके
घुम्तीमा ढलाउने फुलसँगै हाँसिदिन्छु, फुलसँगै हाँसिदिन्छु। यति।
ओके ल गाइस, यतिखेर यो पारी चाहिँ यता चाहिँ के भन्छ भने यो पारी चाहिँ रामेछाप हो, यता चाहिँ सिन्धुली हो यस्तो छ। अनि अब हामीले काठमाडौँ लिएर गइरहेका छौँ, बाँकी हामी काठमाडौँ पुगेपछि अपडेट गर्छौँ। ओके गाइस।
ल तपाईहरुले देखिहाल्नुभयो होला हाम्रो सन्तोश परियार चाहिँ कसरी यात्रा गरिरहनु भएको छ र हाम्रो टिमले चाहिँ कसरी उहाँलाई केयर गरेर चाहिँ लगिरहनु भएको छ भन्ने कुरा तपाईहरुले भिडियोमा हेरिसक्नु भएको छ। उहाँ एकदम आनन्द हुनुहुन्छ, फ्रेस हुनुहुन्छ, उहाँको माइन्ड मेकअप पनि एकदम अहिले खुल्ला फ्रेस भएको हामीले भिडियोमा देख्यौँ। त्यो तपाईहरुले पनि महसुस गर्न सक्नुहुने हुनेछ। यदि तपाईहरुले अझै पनि उहाँको स्वास्थ्यको लागि र उहाँको भविष्यको लागि सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईहरुले सहयोग गर्नुहोला र हाम्रो विभिन्न टिमको च्यानलबाट, युट्युब च्यानलबाट पनि तपाईहरुले प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ, टिकटक लाइभबाट पनि हेरिरहनु भएको छ र फेसबुक पेजबाट पनि तपाईहरुले प्रत्यक्ष हेरिराख्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईहरुले पक्कै पनि उहाँलाई चिन्ने र उहाँले जति पनि उहाँलाई निहाल्नु भएको छ र उहाँको जीवनमा कस्तो पीडा भएको छ भन्ने तपाईहरुले महसुस गर्न सक्नुहुन्छ भने पक्कै पनि तपाईहरुले सहयोग गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु भन्दै म तपाईहरुमाझ अहिले छुट्टिन चाहन्छु र उहाँको अपडेट, सन्तोश परियार भाइको अपडेट हामी तपाईहरुमाझ लिएरै आइरहनेछौँ। तपाईहरु चाहिँ अपडेट भएर बस्नुहोला। यदि तपाईहरुले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला भन्दै तपाईहरुमाझ म अहिले छुट्टिन चाहन्छु। हस्त नमस्कार।